म्यानुअल कन्टिन्जेन्सी वर्करको तर्फबाट हामी फेरि यो च्यानल मार्फत हजुरहरू समक्ष आएका छौँ र हामी समक्ष आज यस प्रसारणमा हाम्रो सेन्ट्रल कमिटीबाट हाम्रो मणि दाजु हुनुहुन्छ अनि त्यसरी नै हाम्रो टाउन कमिटीबाट हाम्रो सुभाष राईज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि हामी हाम्रो कन्टिन्जेन्ट म्यानुअल वर्करको तर्फबाट स्वागत जनाउँदछौँ। र विशेष कुरा के भने अस्ति 5 तारिक नोभेम्बरमा हामीले पहिलो एउटा प्रेसवार्ता दिएका थियौँ, सबैलाई जानकारी दिएका थियौँ कि जतिजना पनि अध्यक्ष विमल गुरुङज्यूलाई पर्खेर बस्नुहुने, साथै हाम्रो पार्टीमाथि विश्वास गरेर अध्यक्ष विमलज्यूलाई पर्खेर बस्नुहुने हाम्रो कन्टिन्जेन्ट म्यानुअल वर्कर जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई झट्टभन्दा झट्ट हजुरहरूको नाम दिनुहोस् भनेर हामीले गत 5 तारिक सबैलाई सूचना दिएका थियौँ र त्यसको आधारमा धेरैजनाले आजसम्म नामहरू दिइसक्नु भएको छ। र आज हामी विशेष उपस्थित हुनुको कारण चाहिँ धेरै जग्गाका हाम्रा वर्करहरूले अहिलेसम्म कतिजनाले खबर पाउनु भएको छैन रहेछ र उहाँलाई यो प्रसारण मार्फत फेरि हामी जानकारी दिन चाहन्छौँ कि जतिजनाले पनि नाम दिने इच्छुकहरू हुनुहुन्छ अनि जतिजनाले पनि हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई विश्वास गरेर उहाँलाई पर्खेर यत्रो 3 वर्ष 3.5 वर्षसम्म पर्खेर बस्नुभएको थियो, उहाँलाई फेरि हामी रिक्वेस्ट गर्न गइरहेका छौँ कि तपाईँहरूले फेरि हामीलाई तपाईँहरूको नाम, तपाईँहरूको एड्रेस अनि तपाईँहरूको फोन नम्बर जतिजना पनि छुट्न जानुभएको छ उहाँहरूले फेरि हामीलाई हजुरहरूको नाम नम्बर झट्टभन्दा झट्ट हामीलाई दिनुहोस् भन्ने हामी यो च्यानल मार्फत हजुरहरूलाई सूचना दिन चाहन्छौँ। अनि त्यसको साथसाथै हाम्रो आज जुन 6 तारिकको दिन हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू सिलगढी उहाँको आगमन भइरहेको छ र सबै हाम्रो म्यानुअल कन्टिन्जेन्सी वर्करहरू जतिजनाले पनि आजको दिनसम्म हाम्रो अध्यक्ष महोदयज्यूलाई पर्खेर बस्नुभएको थियो, उहाँहरू सबैजनालाई हामी यो च्यानल मार्फत यो निवेदन गर्न चाहन्छौँ कि हजुरहरू सबैजनाले आफ्नो आफ्नो शाखा प्रशाखा तपाईँहरूको जति पनि समष्टिहरू छ उहाँहरूलाई झट्टभन्दा झट्ट उहाँहरूको कन्ट्याक्टमा बसेर अनि अध्यक्ष महोदयको जुन 6 तारिकको जुन आगमन भइरहेको छ त्यसमा हजुरहरू पनि आफ्नो आफ्नो एरियाबाट जुन हाम्रो अध्यक्षलाई स्वागत गर्नको निम्ति अनि त्यो दिन ठुलो जनसभा पनि छ, त्यसको निम्ति हजुरहरू आफ्नो आफ्नो समष्टिबाट आफ्नो आफ्नो शाखा प्रशाखाबाट गइदिने हामी हाम्रो सेन्ट्रल कमिटीबाट हामी सबैजनालाई नम्र निवेदन गर्दछौँ। अनि अन्तिममा अझ एउटा कुरा आज हुन गइरहेको छ, त्यो के भने आज 12 नम्बर वार्डमा हाम्रो सदर 3 12 नम्बर वार्डमा पनि नयाँ हाम्रो कमिटी गठन हुन गइरहेको छ र हाम्रो 12 नम्बर वार्डको जति पनि जनता जनार्दन हुनुहुन्छ जसले आजसम्म अध्यक्ष विमल गुरुङज्यूलाई पर्खेर बस्नुभएको थियो, उहाँहरूलाई पनि हामी निवेदन गर्दछौँ कि आज हुन गइरहेको जुन चाहिँ नयाँ कमिटी गठन भइरहेको छ, शाखा गठन हुन गइरहेको छ, त्यसमा हजुरहरूले पनि त्यस शाखालाई समर्थन गरिदिनुहोस्। अनि आजको जुन हाम्रो 12 नम्बरको वार्ड गठन हुन गइरहेको छ त्यो हाम्रो रिना गुरुङज्यूको नेतृत्वमा हुन गइरहेको छ र हजुरहरू सबैजनालाई त्यो कमिटीलाई समर्थन गरिदिने हामी नम्र निवेदन गर्दछौँ। र अगाडि कतिवटा कुराहरू छ, त्यो कुरा हाम्रो ज्योत्सना बहिनीले पनि राख्नुहुनेछ। धन्यवाद।
ज्योत्सना राई कन्टिजेन्ट म्यानुअल वर्करको तर्फबाट प्रतिनिधिको रूपमा सम्पूर्णलाई म स्वागत जनाउन चाहन्छु। अनि विशेष रूपमा आज हामी समक्षमा हुनुहुन्छ हाम्रा सेन्ट्रल कमिटी दाजु हाम्रो मणि दाजु, अनि उहाँसँग हुनुहुन्छ टाउन कमिटीको दाजु पनि हुनुहुन्छ। उहाँ प्रतिनिधिहरूलाई पनि सम्बोधनमा राख्दै म के भन्न चाहन्छु भने उहाँले कतिपय कुरोहरू त हाम्रो आनन्द दाजुले भनिदिइसक्नु भएको छ है, आगामी हाम्रो गोजामोमोको कार्यक्रमलाई लिएर अनि हामी कन्टिजेन्ट वर्करहरू चाहिँ कसरी हामी एकबद्ध भएर जानुपर्ने अनि कसरी चाहिँ उहाँलाई स्वागत गर्नुपर्ने हाम्रो अध्यक्ष महोदयलाई, त्यो सबै त उहाँले बताइदिनु भएको छ। तर म एक दुईवटा यहाँ शब्द भन्न चाहन्छु। त्यो के भने अस्ति 5 तारिकको दिन हामीले जुन चाहिँ प्रथमचोटि हामीले कन्टिजेन्ट वर्करको रूपमा हामीले अध्यक्षलाई चाहिँ उहाँको हात बलियो बनाइदिनुहोस् तपाईँहरू आइदिएर भन्ने कुरो हामीले अघि राखेका थियौँ। त्योलाई काउन्टर दिनको लागि हाम्रै साथीभाइ, हाम्रै दिदीबहिनीहरू, हाम्रै दाजुभाइहरू आएर हामीलाई कतिपय उहाँहरूले हामीलाई उहाँलाई मतलब कन्टिजेन्ट वर्करलाई चाहिँ दिग्भ्रमित तुल्याउनु भयो। अनि यो दिग्भ्रमित तुल्याउनुको कारण चाहिँ अब तपाईँहरू समक्षमा स्पष्टै छ, मैले त्यति त धेरै भनिरहनु पर्ने त छैन। तर पनि तपाईँहरूले हामीलाई विश्वास गर्नुभएर हामीसँग तपाईँहरू कन्टिजेन्ट वर्करहरू हामीसँग सम्बन्धित भएर हामीसँग कन्ट्याक्टमा हुनुभएर तपाईँहरूले हामीलाई समर्थन जनाइदिनु सक्नुभएको छ, हाम्रो अध्यक्षको हात बलियो बनाइदिनु सक्नुभएको छ। त्यसमा सबैलाई मुरी मुरी धन्यवाद साधुवाद दिन चाहन्छु। अनि के भन्न चाहन्छु भने 7 तारिकको दिन जुन उहाँहरूले एउटा प्रेस भेला गरेर उहाँहरूले भन्नुभएको थियो, थुप्रैले काम पायो अनि पार्ट 2 अनुसार नै उहाँहरूले फेरि काम पाउँछ, प्रोसेसमा छ फाइलहरू भन्नुभयो। यो विषयमा चाहिँ मलाई अलिकति कस्तो लाग्यो कि के भने अब किनभने उहाँहरूले भन्नु त भयो भयो ठिकै छ, हाम्रै साथीभाइ हो, हामीले उहाँहरूले पाउँदा हामी कुनै पनि दुश्मन छैन। हाम्रो आज हामी यो प्रेस भेलापछि हामी जान्छौँ बाटोमा, हाम्रो साथीभाइ हो, हामी बोल्छौँ होइन, हामीहरूसँग उनीहरूसँग एउटा फ्यामिली रिलेसन पनि राखेको छौँ। तर यो होइन कि हामी एउटा सिद्धान्तले हामीसँग उहाँहरूको सिद्धान्त मिलेन। अनि हामी जुन सत्यको पक्षधर भएर आज हामी उभिएको छौँ अनि उहाँहरूले जुन प्रकारको असत्य कुराहरूलाई अगाडि राखेको रहेछ, यो दुई शब्द म भन्नै पर्छ, किनभने म असुरक्षित कर्मचारी सङ्गठनको एउटा सेक्रेटरी भएर मैले खटेको हो। त्यो दिनमा म मात्रै नभएर हाम्रो साथीभाइ सबै यहाँ आउनुभएको छ, यहाँ हाम्रो दाजुहरू दिदीहरू हुनुभएको छ है, उहाँहरू पनि त्यो एउटा असुरक्षित कर्मचारीको एउटा मेम्बर भएर जुटिनु भएको थियो। त्यहाँ हामीले धेरै स्ट्रगल पनि गऱ्यौँ। तर त्यो पिरियडमा के भयो भने अलिकति तपाईँहरूले विगततिर जानै पर्छ, किनभने हामीलाई सर्वप्रथम हामीले असुरक्षित कर्मचारी सङ्गठन गठन गर्दा हामी अराजनीतिक थियौँ, तर हामीलाई बिचमा ल्याएर अराजनीतिकलाई राजनीतिकरण गरियो। त्यसमा पनि हामी अब एउटा हामीले अब किन जिटिएको तर्फबाट हामीले काम पाउनु छ, हामीलाई दुःख थियो, धेरैलाई असुविधा थियो, त्यो हेरेर हामी अगाडि आएको थियौँ। तर उहाँहरूले हामीलाई उपयोग गर्नुभयो धेरै कुरामा। अहिले म यहाँ थुप्रो भन्न चाहदिनँ, भोलिको दिनमा हामी यो कुरालाई पनि अगाडि ल्याउने नै छौँ, खुलासा गर्नेछौँ। अनि उहाँहरूले हामीलाई उपभोग गर्नुभयो, उपयोग गर्नुभयो, तर काम चाहिँ कसको मात्रै भयो? पार्टीमा हिँड्ने, पार्ट टूमा बसेर काम गर्नेहरूको मात्रै यहाँ काम भएको छ। अनि आज असुरक्षित कर्मचारी सङ्गठन छ, यथावत छ भन्नुहुन्छ भने चाहिँ म एउटा कुरो तपाईँहरूलाई म भन्नु चाहन्छु। के भन्नु चाहन्छु भन्दा 2020मा त तपाईँहरूको कोरोनाको पेन्डेमिक थियो भने 2019मा चाहिँ तपाईँहरू के गरिरहनु भएको थियो त्यो म भन्छु तपाईँहरूलाई यहाँबाट। 2019मा तपाईँहरू थिएन, तपाईँहरूले कुनै सङ्गठनको काम गर्नुभएको थिएन, तपाईँहरूले कुनै दिन प्रेस भेला मिलाएर तपाईँहरूले हाम्रो तपाईँहरू साथीभाइ हाम्रो पनि काम तपाईँहरूको हाम्रो काम भयो, अब तपाईँहरूको पनि हुन्छ, तपाईँहरू निश्चित भएर बस्नुहोस्, धैर्य धारण गर्नुभयो भन्नुहोस् भन्नु भएन। तर जब पनि हामीले अध्यक्ष महोदयलाई विश्वास गरेर आउनुहोस्, हामीसँग एकमुष्ट भएर आउनुहोस् तपाईँहरू भन्दा चाहिँ तपाईँहरूले आउने र यहाँनिर फेरि प्रेस भेला गर्ने। अनि तपाईँहरू के भन्नुभयो एउटा कुरा, दुईजना मात्रै मान्छे, उहाँ दुईजना हामी दुईजना मात्रै मान्छे छ भनेर हामीलाई तपाईँहरूले त्यस्तो भन्नुभयो। तर हामी मान्छे नै एउटा मात्रै चाहिँ, एउटा मान्छे दुईजना मान्छेले पनि एउटा समुद्र नाङ्नु सक्छ भनेपछि हामी आज दुईजना छौँ, यहाँ यतिजना भयो, तर हाम्रो पछाडि कतिजना छ। हामी किन सत्यको मार्गमा भएर समयमा बताउँछ तपाईँहरूलाई यो कुरो चाहिँ। तर हामीले त्यो दिन कुनै मिठाई दोकानमा गएर हामीले प्रेस भेला गरेको थियौँ न, यो दार्जिलिङ प्रेस गिल्ड लेखेको कुरा ठाउँमा चाहिँ हामीले आएर प्रेस भेला गरेको थियो, किनभने कोरोनाको पेन्डेमिक भएकोले गर्दा हाम्रो रिपोर्टर महोदयहरूले हामीलाई भन्नुभएको थियो दाजुभाइहरूले, किन हामीले बेसी भेला गर्नु सकिँदैन होइन, त्यही कारण हामीले मान्छे पनि ल्यायौँ। आज पनि हामी दुई चारजना मात्रै यहाँ भेला भएको छौँ। तर हामी यही भन्न चाहन्छौँ कि तपाईँहरू पनि एउटा छातीमा यहाँ हात राखेर सोच्नुहोस्, तपाईँहरूलाई काम चाहिँ कसले दिएको थियो? जब 2012मा जिटिए गठन भयो त्यति बेला तपाईँहरूलाई दुःखको दिनमा कसले हेरेको थियो त्यो तपाईँहरूले बुझ्नुपर्छ। आजको दिनमा तपाईँहरूलाई जसले जता जाँदा तपाईँहरू जानुहुन्छ भने तपाईँहरूले एउटा आत्मालाई चाहिँ तपाईँहरूलाई धिक्कार छ, तपाईँहरूलाई बाहिर तपाईँहरू बोल्नुहुन्छ होला, तर हामी चाहिँ आत्मालाई धिक्कार्ने काम गर्दैनौँ। हामी सत्यको मार्गमा हिँड्ने मान्छे हौँ। हामी जहिले पनि सत्यकै मार्गमा हामी इमान्दारपूर्वक एउटा ठाउँमा हामी सिद्धान्तमा हिँड्छौँ। हामी घरि एउटा पार्टीको झन्डा बोकेर अर्को पार्टीको झन्डा बोकेर हामी मान्छे हिँड्ने होइन। हामी जो सत्य देख्छौँ त्यसकै पछाडि लागेर हिँड्छौँ। अनि म के भन्न चाहन्छु भने आज आएर असुरक्षित कर्मचारी सङ्गठनको कुनै औचित्य छैन, कुनै अस्तित्व छैन। उनीहरूले अस्ति 7 तारिक नोभेम्बरमा कुरा गर्यो, उनीहरू आफ्नो आफ्नो ड्युटी जाँदैछ, उनीहरूले काम पाइरहेछ, उनीहरूले स्यालेरी पाइरहेछ, तर अरूलाई कति दुःख छ त्यो तपाईँहरूले बुझ्नुभएको छ? तपाईँहरू तिन चारजना बोल्नुहुन्छ, दुई चारजना पछाडिको मान्छेले देखाएर तपाईँहरूले भन्नुभयो उहाँहरूलाई दुःख थियो। हामी खुसी छौँ उनीहरूले पाउँदा, हामी एकदमै यसमा जसले पनि उहाँहरूलाई दिँदा दिनुभएको छ काम, त्यसमा पनि हामी धन्यवादी छौँ। तर यति मात्रै होइन, अरूको पनि हेर्नु पऱ्यो नि त। 1257को यहाँ नाम कुरा हुँदैछ, तर 1297मा चाहिँ कतिजनाको म यो रेजिस्टर देखेर आज तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु। यो के भने उहाँ हाम्रो एकजना बहिनीले भन्नुहुँदै थियो अस्ति, यो के अरे लिस्ट डाटा एन्ट्री भइसकेको छ, लिस्ट बनिसकेको छ हाम्रो, तपाईँहरू निर्धक्क बस्नुहोस्, यताउता नगर्नुहोस्, तपाईँहरूलाई कसले काम दिन्छ तपाईँहरू बुझ्नुहोस् भन्नुहुँदैछ। कन्टिजेन्ट म्यानुअल वर्करहरूलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने यहाँ छ तपाईँहरूको लिस्ट, यो रेजिस्टरमा छ लिस्ट तपाईँहरूको। लेख्ने मान्छे म, डाटा कलेक्ट गरेर दिनरात आँखा दुखाएर लेख्ने मान्छे म, यो म भन्छु, आज म भने भन्नु कर लाग्यो, किनभने मैले भनेको थिइनँ यत्रो दिनसम्म सबैले खट्यो, असुरक्षित कर्मचारी भएर सबैले दुःख उठाए भन्ने थिएँ मैले। तर आज म किन भन्छु भने मैले आज भन्नु कर लाग्यो, किनभने रेजिस्टरमा मैले हातले मेरो आँखा दुखिन्जेलसम्म मेरो 100वटा घरको काम हुँदा पनि मैले सबलाई पन्छ्याएर मलाई घरमा कति प्रब्लम हुन्थ्यो त्यो सबैलाई मैले टाढो राखेर चिसोमा हामी बसेर कलेक्ट गरेर नाम डाटा कलेक्ट गरेर यो रेजिस्टरमा हामीले आज मेन्टेन गरेको थियौँ। यो हेर्नुहोस्, तर यो यसरी हामीले आइएनसी भानुभवनदेखिको हामीले सुरु गरेर यसरी बनाएको थियौँ। एउटा मान्छेको तपाईँहरू सोच्नुहोस्, बायोडाटा बनाउँदा एउटाको सबै डिटेल्स चाहिन्छ हाम्रो, एउटा मान्छेको तपाईँहरू सबै डिटेल्स चाहिन्छ। अब त्यो 1257 मात्रै होइन, थुप्रै मान्छेको यहाँ लिस्ट थियो, नामहरू थियो। तर हामीले जब लालकोठी हामी जब एउटा भातृ सङ्गठन लिएर गयो भनेर हामीलाई त्यो धर्ना दियो भनेर जुन चाहिँ हामीलाई लान्छना लाग्यो, सत्तारूढ पार्टीले हामीलाई लान्छना लाग्यो, त्यस समय हामीलाई बोल्ने एक मौका पनि हामीलाई दिएको थिएन त्यति बेला। तर पनि हामी सहेर बस्यौँ। तर उहाँहरूले गएर हामीलाई, तपाईँहरू प्रेसको दाजुहरू हुनुहुन्छ, उहाँले हामीलाई के भन्यो, आजदेखिको पहिला उहाँहरूले सङ्गठनमा भातृ सङ्गठनमा हाल्ने, फेरि उनीहरूले नै निकाल्ने हामीलाई केही पनि बोल्नु पनि नदिने, एक शब्द पनि हाम्रो सफाइ पनि हामीलाई दिनु नपाउने, त्यस्तो गरेर हामीलाई राख्यो। कतिपय दुःख छ हामीलाई, दुःख मन लागेको छ यहाँ, किनभने हामीलाई हजुर हजुर हजुर
सुन्नु न, तपाईँले जुन चाहिँ भन्नुभयो तपाईँहरूको आधी ग्रुपले काम पाएको छ, सपोज त्यो ग्रुपमा तपाईँले पनि काम पाउनु भएको आज विमल गुरुङलाई सपोर्ट गर्नुहुन्थ्यो?
होइन होइन, एकदमै म यो तपाईँहरूलाई एकदमै म यो एकदम खुल्ला हृदयले म भन्छु, म कुनै दिन पनि 2000 पार्ट टूको उयसमा थिइनँ, शरणमा परेको थिइनँ। किन मलाई मेरो साथीभाइको माया थियो, म एक्लै पनि मैले काम बनाउनु सक्ने थिएँ, तर म कहिले पनि गइनँ। म खुसामत गर्नु सक्दिनँ, म बरु कर्ममा विश्वास राख्ने म एउटा लेडी हो होइन।
हामी चाहिँ काम त्याग्ने ग्रुप हो नि त।
हामी काम ताक्ने ग्रुप हो म।
चारजनाले उता पायो,
आज मेरो आफ्नो सानो दोकान म चलाएर बस्छु, म त्योमा सेटिस्फाई छु, मलाई मेरो जीवन चलिरहेछ।
तपाईँको उद्देश्य चाहिँ के हो? विमल गुरुङलाई सपोर्ट गर्नुको चाहिँ के हो उद्देश्य?
मेरो चाहिँ के हजुर उद्देश्य चाहिँ होइन,
काम पाउनु मात्रै हो?
सबैजनाले 1300जनाले पाउनुपर्छ न्याय।
काम पाउनु मात्रै त्यहाँनिर।
हाम्रो उद्देश्य त्यो हो।
हजुर सबैजनाले पाउनु पर्यो।
आज चारजना पाँचजनाले पाएको छ, सङ्गठनको नाममा सङ्गठन भनेर 1300जना मान्छेको नाम त्यति बेला गऱ्यो सङ्गठन खोल्दाखेरि। आज चार पाँचजनाले काम पायो, अरू सङ्गठनको अरू रहेको 1200-1300जना मान्छे चाहिँ कहाँ गयो? उनीहरूलाई चाहिँ कसले सङ्गठन बनाउनु लागि मात्रै मान्छे खोजेको चाहिएको उनीहरूलाई? हाम्रो भनाइ चाहिँ त्यो हो नि त।
हजुर
पायो भने सबैले पाउनुपर्छ, पाएन भने कसैले पनि पाउनु हुँदैन।
हजुर
त्यसले गर्दाखेरि उनीहरू चार पाँचजनाले पायो, हामीले त्यहाँनिर गुटबाजी देख्यौँ, हामीले त्यो सङ्गठन छोडिदियौँ।
छोड्यौँ हामी, रिजाइन छ नि,
पार्टी त हामीले सपोर्ट गरेको थिएनौँ नै, सङ्गठनै छोडिदियौँ हामीले।
हाम्रो रेजिग्नेसन पनि सङ्गठनै छोड्यौँ, हामीलाई चाहिएकै थिएन काम।
र हामी चाहिँ कसको पक्षमा बसेको छौँ अहिलेसम्म भने जसले चाहिँ काम पाएको छैन, पक्का अध्यक्षलाई पर्खेर बसेको छ, उहाँहरूको समर्थनमा आजसम्म हामी छौँ। र अध्यक्षज्यूले पनि हामीलाई धेरैपल्ट सन्देश दिइसक्नु भएको छ र आज हामी सन्देश फेरि पनि दिँदैछौँ। जतिजनाले पनि अध्यक्षलाई पर्खेर बस्नु भएको छ, तपाईँले झट्टै अझै पनि कोही छुट्टिनु भएको छ भने झट्टभन्दा झट्ट हामीसँग सम्पर्क गरेर हामीलाई हजुरहरूको नाम दिनुहोस्। किनभने तपाईँहरू सबैजनालाई थाहा छ, जुन मान्छेले जाति गरिब दुखी जात केही नहेरिकन आफ्नो गोजीबाट पैसा दिनु सक्नुभयो त्यति बेला त, जति बेला उहाँ सरकारको विरोधी भएर बस्नु भएको थियो भने अहिले त सरकारको समर्थक भएर बस्नु, अब एलायन्स भएर आउनु हुँदैछ भने उहाँले हामीलाई के माया गर्नु हुँदैन? झन् झन् बेसी माया गर्नुहुन्छ उहाँले, किनभने अब उहाँको पावर अझै बढेर आउँदैछ। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, आज तपाईँहरू सबैजना प्रोसेसमा हुँदैछ भनेर बस्नु भएको छ, त्यो प्रोसेस कहिले पनि सकिँदैन। अब तपाईँलाई थाहा छ जिटिए मार्चसम्म मात्रै हो एक्सटेन्सन भएर बढेको, मार्चसम्म। मार्चदेखि उता एक्सटेन्सन हुन्छ हुँदैन कसैले पनि भन्नु सक्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, त्यसको बादमा इलेक्सन हुँदैछ, इलेक्सन भएपछि कोड अफ कन्डक्ट सुरु हुन्छ, कोड अफ कन्डक्ट सुरु भएपछि एडमिनिस्ट्रेसन पावर सकिन्छ, बन्द हुन्छ त्यो कोड अफ कन्डक्टको टाइमभरि। त्यसको बादमा इलेक्सनको बाद मात्रै जे पनि हुनु छ इलेक्सनको बाद मात्रै हुन्छ, र इलेक्सनको बाद के हुन्छ त्यो कसैले पनि भन्नु सक्दैन। त्यसले गर्दाखेरि हामी तपाईँहरूको जुन तपाईँहरूले पहिला साथ दिनुभएको थियो अध्यक्षज्यूलाई होइन, अध्यक्षले माया गरेर सबैजनालाई आफ्नो उहाँले आफ्नो दया देखाउनु भएर सबैजनाले सानो भए पनि एउटा काम पाउनु भएको थियो र त्यसलाई तपाईँहरूले मध्यनजर राखेर त्यसलाई तपाईँले धन्यवाद सम्झेर तपाईँहरू सबैजना हामीसँग झट्टभन्दा झट्ट कन्ट्याक्टमा बसिदिनुहोस्। हामी अझै तपाईँहरूलाई पर्खेर बस्नेछौँ।
अध्यक्ष महोदय विमल दाजुको समयमा जुन सबैको घर चलोस् सबैको चुला जलोस् भन्ने ध्येयले सायद मेरो हिसाबमा त 2500 भन्दा बेसी कर्मचारी लागेको थियो, त्यो 2700 जस्तो थियो।
2700।
त्यसमा अब राजनीतिक परिवर्तन सँगसँगै जुन किसिमको षड्यन्त्र भएर उहाँलाई विस्थापित गर्नुभयो, त्यो सँगसँगै यो कर्मचारीहरूलाई पनि 1300 भन्दा बेसीलाई पनि उहाँले राजनीतिक पक्षपात गरेर उहाँहरूको जुन घरमा चुला जल्दै थियो त्यो पनि निभाइदिने जुन काम भएको थियो त्यो चाहिँ राम्रो भएन। र अब आउने दिनहरूमा जति पनि यो भिक्टिमाइज भएको छ कर्मचारीहरू, कन्टिन्जेन्ट म्यानुअल वर्कर्सहरू, उहाँहरूलाई चाहिँ हामी केन्द्र समितिको तर्फबाट यहाँ बहिनी ज्योत्सना बहिनी, आनन्द भाइ, यहाँ हाम्रो थुप्रै भाइ बहिनीहरू छ, उहाँहरूसँग सम्पर्क गरेर झट्टैभन्दा झट्टै तपाईँहरू एकत्रित भएर फेरि आफ्नो अधिकारको लागि सङ्गठित भएर लडिदिनुहोस् भन्दै म केन्द्रीय समितिको तर्फबाट जति छोडिएको छ, जति भिक्टिमाइज भएको छ उहाँहरूलाई म जनाउन चाहन्छु।